संसारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टिकाराम अधिकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले विश्वलाई शान्तिको अझ बढी आवश्यकता परेको बताउनु भएको छ। मंगलबार नवलपरासीको रामग्राममा आयोजित विश्व शान्ति कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले बुद्धका सिद्धान्त, विचार र दर्शनहरू कहिल्यै पुराना नहुने बताउनु भएको छ। बुद्धका सिद्धान्त, विचार र दर्शनहरू कहिल्यै पुराना हुँदैनन्। मानवता जाति वा मानव जाति रहेसम्म बुद्ध शिक्षाको औचित्य, आवश्यकता र महत्त्व दिन प्रतिबद्ध रहेको बताउँदै गएको छ। प्रधानमन्त्रीले भन्नुभयो, आजको विश्वमा शान्तिको महत्त्व झन बढ्न थालेको छ। कार्यक्रममा उहाँले रामग्रामको विकासका निमित्त भएका कार्यक्रम मार्फत जनाएका प्रतिबद्धताले उक्त क्षेत्रको महत्त्व अरू बढेर जाने बताउनुभयो। मैले राष्ट्रसङ्घका महासचिवलाई नेपालमा जलवायु परिवर्तनको प्रभावको अवलोकन गर्न निमन्त्रणा दिएको थिएँ। उहाँको आगमनले नेपालको शान्तिको कामना, जलवायु परिवर्तनको असरबाट नेपाल र नेपाली जात जनताको रक्षाका निमित्त एउटा नयाँ प्रतिबद्धता प्रस्तुत गर्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभयो, देशमा जलवायु परिवर्तनका कारण नागरिकले खेपेका बाढी, पहिरो लगायतका प्राकृतिक प्रकोपको बारेमा विश्वको ध्यान खिच्न सफल भएका छौँ। प्रधानमन्त्रीले कोप 28 सम्पन्न पुग्दा वा संसार देशहरूले नेपालका हिमाल र पहाडको संरक्षण गर्न अघि बढ्नुपर्ने र अर्को प्रतिबद्धता व्यक्त गर्नुपर्ने र उक्त कुराको नयाँ जलवायु परिवर्तनमा नेपालले खेपेको समस्या समाधानका लागि नयाँ वातावरण तयार गर्नुपर्ने बताउनु भएको छ। द्वन्द्वका बेलामा बिछ्याइएका बारुदी सुरुङ र विस्फोटक पदार्थ निर्मूल बनाई शान्ति प्रक्रियाका बाँकी कामहरू तत्काल टुङ्ग्याउन सांसदहरूले जोड दिनुभएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा भएको बारुदी सुरुङ र विस्फोटक पदार्थ विषय छलफलमा बोल्दै अधिकांश सांसदहरूले बारुदी सुरुङ र विस्फोटक पदार्थ निर्मूल बनाएर द्वन्द्वका बेलाका बाँकी कामहरू राष्ट्रिय सहमतिमा तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिनुभएको छ। सांसदहरूले युद्धका बेलामा द्वन्द्वरत पक्ष र राज्य पक्ष दुवै मिलेर सरकार सञ्चालन गरिरहेकाले शान्ति प्रक्रियाको बाँकी काम तत्काल समाधान गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले शान्ति प्रक्रियाका लागि बाँकी काम तत्काल टुङ्ग्याउन समाजमा पुनः द्वन्द्व निम्त्याउने खतरा रहेको पनि बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले राजनीतिक पार्टीहरूको बीचमा द्वन्द्वका बेलाका बाँकी कामहरू टुङ्ग्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले इगो बनाएर सरकारले तत्काल टुङ्ग्याएर शान्तिपूर्ण रूपमा लैजान नसकेको समाजमा द्वन्द्व सिर्जना हुने बताउनुभयो। उहाँले सरकारले शान्ति सम्झौता गरे पनि समाजमा विभिन्न खालका द्वन्द्व अहिले पनि रहेको बताउनुभयो। उहाँले द्वन्द्वका बेला बिछ्याइएका विस्फोटक पदार्थ लगायत अन्य विषयमा राज्य पक्ष समेत गम्भीर भएर समयमा नै टुङ्ग्याउने मात्रै बालबालिकालाई जोगाउन सकिने पनि बताउनु भएको छ। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले द्वन्द्वका बेलामा बारुदी सुरुङ र विस्फोटक पदार्थ घटनाहरूका बाँकी कामहरू अझै बाँकी रहेको बताउनु भएको छ। उहाँले द्वन्द्वका बाँकी काम तत्काल टुङ्ग्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग कानुनी रूपमा टुङ्ग्याउनु पर्ने बताउनु भएको छ भने उहाँले बारुदी सुरुङ र विस्फोटक पदार्थबाट हुने घटनाहरू राष्ट्र अन्तर्राष्ट्रिय समस्या भएको बताउनुभयो। उहाँले साझा सवाल बनाएर द्वन्द्वका घाउहरू कोट्याउने भन्दा पनि अरू घाउ वा बढ्न नदिने कुरामा सरकारलाई सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले जनयुद्धको बेला सरकारी पक्षबाट होस् वा विद्रोह पक्षबाट कोही न कोही प्रभावित भएको भन्दै विद्रोह पक्षसँग युद्ध गर्ने हतियारहरू भए नै शान्ति सम्झौता भएको दावी गर्नुभएको छ।
जलवायु परिवर्तनका कारण बदलिएको हिमाल र हिमाली जनजीवनबारे चिन्तन गर्दै पोखरामा जारी 8औं पर्वतीय महोत्सव मंगलबार सकिएको छ भने अन्तर्राष्ट्रिय पर्वतीय दिवसका अवसरमा नेपाल पर्वतारोहण सङ्घले वर्षेनी महोत्सव आयोजना गर्दै आएको छ। अघिल्ला वर्षहरूमा 2 दिन मात्रै पर्वतीय महोत्सव हुँदै आएकोमा यस वर्ष 5 दिन मनाउन थालिएको भने महोत्सवमा पर्वतीय जनजीवन, गिद्ध संरक्षण सम्बन्धी सन्देशमूलक नाटक प्रदर्शन, हिमाली जनजीवन र जीवनशैलीबारे वृत्तचित्र प्रदर्शनी तथा जलवायु परिवर्तनको असरबारे बहस भएको थियो भने अन्तर्राष्ट्रिय पर्वतीय दिवस डिसेम्बर 11 को अवसरमा सोमबार हिमाल किन कालो हुँदै वा विषयमा बहस भएको थियो भने बहसमा जलवायु सम्बन्धी अध्येता डाक्टर जगन्नाथ अधिकारी, पत्रकार कुन्दन दीक्षित, WWF का नेपाल प्रतिनिधिका डाक्टर घनश्याम गुरुङ, इमिमोडीकी डाक्टर अमिता महर्जन वक्ता हुनुहुन्थ्यो भने बहसमा सहभागी वक्ताहरूले विश्वव्यापी रूपमै चुनौतीको रूपमा देखा परेको जलवायु परिवर्तनलाई अब चाहेर रोक्न नसकिने तय गर्नुभएको छ। त्यसको असर कम गर्न वातावरणीय अनुकूलताबारे बहस अबको मुख्य मुद्दा हुनुपर्ने सुझाव राख्नु भएको थियो। मंगलबार महोत्सवको समापन समारोहमा गण्डकी प्रदेशका अर्थमन्त्री जितबहादुर मगरले पछिल्लो समय बढ्दो जलवायु परिवर्तनले हिमाललाई चोट पुर्याइरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो भने जलवायु परिवर्तनमा नेपालको दोष नभए पनि प्रतिकूलताको असर भोग्नु परिरहेको उहाँको भनाइरहेको छ। अर्थमन्त्री आलीले नेपालको परिचय नै हिमालसँग जोडिएको यसलाई बचाइ राख्नुपर्ने बताउनु भएको छ। नेपाललाई विश्व समाजमा यहाँका हिमाल, हिमाली जनजीवन वा शैली र चिन्हाएको यसलाई सम्पत्तिका रूपमा जगेर्ना गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपालको मामिलामा यहाँका हिमाल नै हाम्रा सम्पत्ति हुन्, यसलाई जोगाई राख्न जसरी छ वा जरुरी छ। नेपाल विश्वमा चिनिएको छ यहाँकै पर्वतले हो, उहाँले भन्नुभयो। गण्डकी प्रदेशका 7 प्रदेशमध्ये हिमाल, पहाड र तराई मिलेर बनेको एक मात्र प्रदेश भएकाले पनि यहाँ पर्यटकको अझै सम्भावना रहेको अर्थमन्त्री मगरले बताउनु भएको छ। प्रदेशको आर्थिक उन्नतिमा पनि यहाँ भएका हिमालले महत्त्वपूर्ण भूमिका निभाएका छन् भने उहाँको भनाइरहेको छ। गण्डकीमै पर्वतीय सङ्ग्रहालय छ, त्यसकारण पनि प्रदेशको आर्थिक उन्नतिका लागि हामी सँगसँगै हिँड्न जरुरी छ। आयोजक नेपाल पर्वतारोहण सङ्घका वरिष्ठ उपाध्यक्ष ठाकुर राज पाण्डेले नेपालमा पर्वतीय पर्यटन बढाउन र त्यसको महत्त्व बुझाउन महोत्सव सुरु गरिएको बताउनु भएको छ। यहाँका पवित्र हिमाल ट्रेकिङका लागि मुख्य प्रवेशद्वार बनाउन महोत्सव गरिएको भने उहाँले भन्नुभयो। प्रत्येक दिन एकदमै सूचनामूलक सबैले बुझ्ने गरी कार्यक्रम पनि अगाडि बढाउँदै आएका छौँ, उहाँले भन्नुभयो। बाँकेमा पुरुष पनि घरेलु हिंसामा परेको जनाउँदै न्यायका लागि प्रहरी कार्यालयमा उजुरी दिन पुग्नु भएको छ। चालु आर्थिक वर्षको साउनदेखि हालसम्म 40 जना पुरुषले न्यायका लागि उजुरी दिन जिल्ला प्रहरी कार्यालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र प्रमुख प्रहरी निरीक्षक महेश्वर विष्टलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार पुरुषको तर्फबाट पनि हिंसामा परेको उजुरी आइरहेका छन्, तर पुरुषले दिने उजुरीको तुलनामा महिलाको सङ्ख्या अत्याधिक छ भने अधिकांश हिंसामा परेको उजुरी महिलाको तर्फबाट आउने गरेका छन् भने प्रहरी निरीक्षक विष्टले भन्नुभयो। कतिपय अवस्थामा पुरुषको तर्फबाट पनि उजुरी आइरहेका छन्, हामीले आवश्यक कारबाही गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार बाँकेमा पछिल्लो 3 वर्षमा घरेलु हिंसाका 2750वटा उजुरी दर्ता भएका छन् भने अधिकांश घटनामा महिला पीडित रहेका छन् भने अहिले पुरुषले समेत आफूमाथि हिंसा भएको भन्दै उजुरी दिन थाल्नु भएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेमा आर्थिक वर्ष 2077-78मा 738 र 78-79मा 889 र 79-80मा 885 चालु आर्थिक वर्ष साउनदेखि हालसम्म घरेलु हिंसामा परेको जनाउँदै 332वटा उजुरी परेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता प्रहरी नायब उपरीक्षक नार डागीले हिंसामा परेको भन्दै उजुरी दिने महिलामा बयान फिर्ता गरे उजुरी फिर्ता लिन प्रवृत्ति पनि देखिएको बताउनु भएको छ।
वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। इजरायलमा रोजगारीको अवसर भन्दै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गर्नुभयो। नेपाल सरकार इजरायल सरकार बीच सम्पन्न श्रम सम्झौता बमोजिम इजरायलका केन्द्रमा नेपालबाट सहायक कामदारहरू पठाउने काम भइरहेको छ। विभागले जनाएको छ, इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिकहरू लैजाने सम्बन्धमा नेपाल सरकार इजरायल सरकार बीचमा छलफल भइरहेको विभागले जनाएको छ। तर हालसम्म यस विषयमा कुनै पनि निर्णय नभइसकेको विभागका सूचना अधिकारी तथा निर्देशक कविराज उप्रेतीले बताउनु भएको छ। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति तथा समूहहरूले गैर कानुनी रूपमा प्रलोभनमा परे रकम उठाउने गरेको सूचना यस विभागमा आएको उहाँको भनाइरहेको छ। कृषि क्षेत्रको लन एन्ड अर कार्यक्रम तथा अन्य क्षेत्रको नाममा हुन सक्ने ठगीबाट सचेत रहन विभागले सबैमा अनुरोध गरेको छ भने यस्तो खालको ठगीका सम्बन्धमा विभागले सूक्ष्म अनुसन्धान कार्य अगाडि बढाएको निर्देशन उप्रेतीले बताउनुभयो। यस्ता सूचना तथा गिरोहको प्रलोभनमा नपर्न सबैमा अनुरोध गरेको छ। केही दिन यता इजरायलको कृषि क्षेत्रमा रोजगारीको अवसर भन्दै वर्तमान वा अन्तर्वार्ता लिने वा सम्मको काम भएको पाइएको छ। 6 देखि 12 लाख रुपियाँसम्म लिएर कृषि क्षेत्रमा कामदार लैजाने भन्दै गिरोहले सक्रिय देखिएको थियो भने उक्त गिरोहले नेपालबाट थाइल्यान्ड हुँदै इजरायल लैजाने गरी तयारी गर्न थालेको छ। गल्याङ नगरपालिकाका नगर प्रमुख गुरुप्रसाद भट्टराईले अनुशासन इमान्दारितासँगै परिश्रमको सफलता मिलेको छ भने त्यो समृद्धिको यात्रामा सबैको अनुशासनमा रहेर काम गर्नुपर्ने र भोलिको भविष्यका लागि इमान्दार भएर अगाडि बढ्नुको विकल्प नरहेको कुरामा जोड दिनुभएको छ। नगरपालिकाको आयोजनामा आयोजित राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2080 को समापन गर्दै सो कुरा बताउनु भएको हो। हामीले बोलेका कुरालाई पूरा गर्न नसकेका कारणले समस्या बन्ने गरेको बताउँदै सबैको साथ र सहयोगले उज्यालो र समृद्ध गल्याङ निर्माणका लागि सबैको साथ सहयोग आवश्यक रहेको कुरामा जोड दिनुभएको छ।
पार्टीका लालायत पनि छौँ। हाम्रा विभिन्न सामाजिक सञ्जालहरूमा हामीले आफ्ना कुण्ठाहरू चाहिँ हामीले व्यक्त गरेर होइन, हामीले सामाजिक सञ्जाललाई सही ढङ्गले सदुपयोग गर्दै हामीले त्यो आत्मविश्वास र एउटा दृढताका साथ, त्यो इच्छा शक्ति र जागरका साथ हामी लागेका छौँ। त्यो प्रयासमा यहाँहरूले हामीलाई अरू थप सशक्त ढङ्गले चाहिँ हामीलाई बल पुर्याउनका निम्ति यहाँहरूको सहयोगको मैले फेरि पनि अनुरोध गर्दै यहाँहरू सबैको उज्यालो भविष्यको पनि कामना गर्दै नागरिकताभित्र गएर कार्य गर्दै जाने हो भने, सबैले आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गर्दै जाने हो भने सफलता पक्कै प्राप्त हुन सक्छ भन्ने कुरा धेरै इतिहासहरूले, संसारका सबै इतिहासहरूले हामीलाई दिलाएका छन् र हाम्रो विगत पनि त्यही हो। भोलि हामीले भविष्यको राम्रो भविष्यको कल्पना गर्ने, धेरै राम्रा मञ्चहरूबाट धेरै भाषणहरू गर्ने, भाषण गरिए जस्तो।
उहाँले शिक्षा, खानेपानी, सिँचाइ जस्ता क्षेत्रको विकास गर्न पक्षमा आफू लागेको र बेरोजगार समस्याको समाधान गर्न महिलाहरूलाई सिपबान र आय आर्जनमा जोड्ने गरी अगाडि बढेको कुरा बताउनु भएको छ। नगर प्रमुख भट्टराईले जसरी खेलमा तालमेल मिल्दा खेलमा सफलता हासिल हुन्छ, त्यसै गरी नै विकास निर्माण गर्ने सिलसिलामा पनि सबै पक्षको तालमेल हुनु आवश्यक रहेको कुरामा जोड दिनुभयो।
हराभरा बनाउँदै यहाँको कृषि र पशु व्यवसायलाई उत्पादन साझा प्रयासमा यहाँहरू सबै जोडिनका निम्ति फेरि म अनुरोध गर्न चाहन्छु। आगामी 4 वर्षमा हामी जस्तो गत वर्षमा हामी गएको आर्थिक वर्षमा 79-80 सालमा करिब यो नगरपालिकामा हामीले हाइवेभन्दा भित्रका बाटाहरूमा करिब 4 किलोमिटर बाटो हामी कालोपत्रे गरेका छौँ। आउने 4 वर्षमा हामीले 40 देखि 50 किलोमिटर बाटो कालोपत्रे गर्दै यहाँको चाहिँ यो ठाउँलाई, यी पाखा गाउँ बस्तीहरूलाई हामी बसौँ बसौँ लाग्ने बनाउन सक्छौँ। यहीँबाट पनि हाम्रा धेरै भविष्य उज्यालोतर्फ अगाडि बढ्न सक्छ। विदेशीका धेरै आमा बुबा, विदेशीका धेरै श्रम, विदेशी बजारमा आफ्नो श्रम बेच्नका निम्ति बाध्य भएका धेरै।
प्रतियोगितामा 12 स्वर्ण, 3 रजत र 3 काँस्य सहित 18 पदक ल्याएर गल्याङ नगरपालिका वडा नम्बर 11 जिम्मुवा स्थित रहेको गलकोट माध्यमिक विद्यालयले उपाधि जितेको छ भने गलकोट माविले छात्रातर्फको लङ जम्प तथा हाई जम्प स्वर्ण पदक जितेको छ भने यस्तै मार्शल आर्ट करातेतर्फ 8वटा स्वर्ण तथा छात्रातर्फको 800 मिटर र 1500 दौड पनि गलकोट माविले नै स्वर्ण पदक जितेको छ। यस्तै प्रतियोगितामा 5 स्वर्ण र 6 रजत र 4 काँस्य गरी जम्मा 15 पदक सहित सार्वजनिक मावि मालुङ्गा दोस्रो भएको छ भने त्यसै गरी 5 स्वर्ण, 4 रजत र 11 काँस्य पदक सहित चिराग आवासीय मावि प्रतियोगितामा तेस्रो भएको छ। यसैबीच प्रतियोगिताको छात्र भलिबल तर्फको फाइनलमा चिराग आवासीय माविले नेपाल राष्ट्र माविलाई पराजित गरेको छ भने प्रतियोगिताकै अन्तिम प्रतिस्पर्धामा चिरागले राष्ट्र माविलाई 2-0 को सोझो सेटमा पराजित गरेको भने भलिबल तर्फको तेस्रो स्थानका लागि भएको खेलमा ज्ञानोदय माविले नरोदय माविलाई 2 का विरुद्ध 1 सेटमा पराजित गरेको भने तल्लो गल्याङमा रहेको खेल मैदानमा सञ्चालन भएको प्रतियोगितामा कक्षा 9 देखि कक्षा 12 सम्मका 21 विद्यालयको सहभागिता रहेको थियो भने प्रतियोगितामा छात्र र छात्रा भलिबल तथा 100 मिटर, 200 मिटर, 400 मिटर, 800 मिटर र 1500 मिटर तथा रिले दौड प्रतियोगिता, high jump, long jump, long jump, ठेलो फ्याँक्ने, मार्शल आर्ट तथा मार्च पास सहितका खेलहरू सञ्चालन भएका थिए। शिक्षा शाखा प्रमुख केदारराज आचार्यको सभापतित्वमा सम्पन्न कार्यक्रमको सञ्चालन शिक्षा शाखाका प्राविधिक सहायक हिमाल भण्डारीले गर्नुभएको थियो। शनिबार स्याङ्जाको वालिङ स्थित वालिङ प्रोडक्ट होल्डिङ बहुद्देश्य सहकारी संस्था लिमिटेड वालिङ 8 को वालिङ 5 पिटलेकमा आयोजित तेस्रो साधारण सभाको उद्घाटन गर्दै मन्त्री तिवारीले सहकारी नाफामुखी भन्दा पनि उत्पादनका क्षेत्रमा अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभएको छ। सहकारले आफ्ना सदस्यको बचत फिर्ता गर्न नसक्ने सहकारी नै डुब्ने घटनाहरू देशभर फैलिरहेको भन्दै यसलाई रोक्न बेलैमा सदस्यहरू सजग र चनाखो हुन आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। मन्त्री तिवारीले भन्नुभयो, कतिपय सहकारीका यस्ता घटनाहरू नेतृत्वदायी वा लापरवाहीका कारणले समेत भइरहेको भन्दै सदस्यहरूले आफ्नो लगानी के कसरी संस्थाले लगानी गरेको छ भन्ने विषयमा सोधखोज गरेर नेतृत्वलाई सचेत बनाउनु पर्ने उहाँको भनाइरहेको छ। सहकारी आफ्नो नीति सिद्धान्तलाई आत्मसात गरेर पारदर्शी तवरले चल्नुपर्ने भन्दै मन्त्री तिवारीले सहकारले अनुत्पादन क्षेत्रमा लगानी गर्न नहुने बताउनुभयो। मन्त्री तिवारीले भन्नुभयो, आफ्ना सदस्यको आर्थिक स्थिति वृद्धि गर्नका लागि खेलिएका सहकारी निमित्त सिद्धान्त विपरीतका रूपमा अगाडि बढ्न विभिन्न समस्या आइपरेका छन्। सहकारी धाराशायी हुनबाट बचत वा बस्न समयमै सहकारीका सदस्यहरू चनाखो हुनुपर्ने उहाँहरूको जोड रहेको छ। कार्यक्रममा वडा नम्बर 5 का वडाध्यक्ष छविलाल आले, नेपाल शिक्षक संघका केन्द्रीय उपाध्यक्ष लक्ष्मी प्रसाद रेग्मी, सेयर सदस्य दुवै महेश गुरुङ र चण्डिका सापकोटा लगायतले बोल्नु भएको थियो भने कार्यक्रममा सहकारीका अध्यक्ष, कोषाध्यक्ष, सचिव, लेखा संयोजक, प्रबन्धकले प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहकारीका अध्यक्ष ल्याप्टेन यमबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रमको स्वागत मन्तव्य नेत्रप्रसाद सुवेदीले र सञ्चालन सदस्य भोजराज अर्यालले गर्नुभएको थियो। मितेरी बचत तथा ऋण सहकारी संस्था लिमिटेड वालिङ 8 को 13औं साधारण सभा शनिबार सम्पन्न भएको छ। नेपाल आदर्श क्याम्पसको सभा हलमा आयोजित साधारण सभाको उद्घाटन गर्दै नेपाल आदर्श क्याम्पसका प्रमुख तथा नेपाल आदर्श माविका प्रिन्सिपल होमकान्त गौतमले सहकारीको मर्म अनुसार पुँजी व्यवस्थापन गराई दीर्घकालीन सोच अनुसार सहकारी सञ्चालन गर्नुपर्ने बताउनु भएको छ।
साथै क्याम्पस प्रमुख गौतमले सहकारीले स्थानीय उत्पादन प्रवर्धन गर्नका लागि लगानी गर्नुपर्ने कुरामा जोड दिनुभयो। कार्यक्रममा एमबी बैंक वालिङ शाखाका प्रबन्धक दीपक काफ्लेले समेत आफ्ना भनाइ राख्नु भएको थियो भने कार्यक्रममा अध्यक्ष टेकलाल खनाल, कोषाध्यक्ष शङ्कर डुम्रे, प्रबन्धक शालिग्राम पाण्डेले आफ्ना प्रतिबद्धता समेत प्रस्तुत गर्नुभएको थियो भने प्रतिवेदन पनि प्रस्तुत गर्नुभयो। साधारण सभाले 10% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। 445 जना सेयर सदस्य रहेको संस्थाको सेयर पुँजीमा 1 करोड 2 लाख रहेको छ भने निक्षेप 7 करोड 95 लाख, लगानी र 9 करोड 89 लाख रहेको संस्थाले जनाएको छ भने कार्यक्रममा संस्थाका अध्यक्ष टेकलाल खनालको अध्यक्षतामा सम्पन्न भएको थियो भने स्वागत कोषाध्यक्ष शङ्कर डुम्रेले सञ्चालन उपाध्यक्ष शङ्कर खनालले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।